मैदा धेरै खान हुन्न, हुन त कहिले काहीँ त केही हुन्न, तर मैदाको यस्तो राम्रो बन्छ, आँटाको कस्तो के कालो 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 हुने के।
आँटाको के हुन्छ?
त्यो साइलो माइजूका गएर हुन त त्यो उस छ बिमारी नभए त्यो उस खाने त्यो पुडी खाने ठाउँमा गएर सस मागेर हालिदिनु पर्छ।
के छ?
सस हालिदिने भने अझै मिठो गरेर खान्छ कि।
हुन्छ। ल हेर्नुहोस् प्रियजन, मैया साहबले कसरी मिठो खाना हुन्छ भनेर कुराकानी गर्दै मोमो बनाउने काम भइरहेको छ। तिमीले त सेम मोमो उसै मोमो
बनाउँदा बनाउँदा बानी परिसक्यो।
होटलमै बनाउने जस्तो बनाइदिएछौ है तिमीले त।
नाइ नाइ, पहिला सुरुमा आउँथेन, आजकल बनाउँदा बनाउँदा बानी नै परिसक्यो कि।
नानीले मोमो मोमो भन्ने रुचाउने। ल प्रियजन हेर्नुहोस्, यहाँ चाहिँ मोमोको डिजाइन पनि हेर्नुहोस्, नानीले रुचाउँछिन् भनेर नयाँ नयाँ डिजाइनको बनाएर त्यहाँबाट त्यो देखेर खुसी हुँदै खान्छिन् भनेर यस्तो डिजाइनको बनाउनु भएको छ म्याडमजीले, सानोको मम्मीले। ल हेर्नुहोस्, सब कुराहरू बच्चा बच्चीको के चाहिन्छ, के खोज्छन्, कस्तो रुचाउँछन् भनेर चाहिँ सबै कुरा बनाउनु पर्ने। ल हेर्नुहोस्, यस्तो छ आपत। ल हेर्नुहोस् डिजाइनहरू, यस्तो यस्तो डिजाइनहरू बनाउनु पर्ने। हेर्नुहोस्, एक थरी, दुई थरी, तिन थरी, चार थरीको मोमोको आइटममा डिजाइन बनाएर चाहिँ लिएर जानुपर्छ। ल हेर्नुहोस् प्रियजन, फेरि पनि यहाँ मोमो आगोको उसमा बसालिसकेको अवस्था छ। ल गाइज, फाइनल्ली प्रियजन मोमो पाकिसकेको अवस्था छ। ल हेर्नुहोस्,
न भाँडा किन लगेको त फेरि? त्यहाँ पुडी खाने ठाउँमा देशीसँग मागेर लैजानु है।
ठक तातो पनि
अझ एउटा हालिदिनु है, लुचाउँछ मोमो भएपछि त। त्यहाँ देशी कहाँ गएर सस मागेर अलि अलि धेरै सस हालेर लैदिनु है।
त्यसै माथि हालिदिने
अँ
कि प्लास्टिकमा हालिदिने?
यो झोलामा त अटाउनु
त्यसै माथि हालिदिने।
कहाँ यसै माथि हाल्ने हो त फेरि?
खै झोला त छैन त। उ त्यो झोला कस्तो छ?
सारा सुनार
फोहोर रहेछ यो पनि। यही खाएर जानु तपाईँ। अब के आउने हो फेरि?
नै म खान्न,
किन?
पुग्यो मलाई।